हैन केटा हौ, रोदीको हालखबर क्या छ है? मैचाङनीहरू त कोही पनि देख्दैन त।
यो आजकल खुब नक्कले भएको छ, खालि मैचाङ्नीहरूको मात्रै पछि लाग्छ त बा।
त्यही त, मैचाङ्नीहरू आउँदै होला नि।
अर्को कुरा मलाई थाहा छैन, आज चाहिँ जसरी भए नि मैचाङहरू चाहिँ लिएर जानुपर्छ, कुरो त्यही हो।
ल ल सुरु गर सुरु गर, अब मैचाङ्नीहरू आउँदै गर्छ।
नाउँ त मेरो अक्कले, गाउँ त घरको नक्कले, नक्कलीलाई मै लान्छु पकाइदेऊ है सबैले। नाउँ त मेरो अक्कले, गाउँ त घरको नक्कले, खोला त तिर्खा धाउँदैन, घरिघरि भैँसा आउँदैन, ठाडो खोलाको भङ्गालो हालो कि कसरी अङ्गालो।
यस्ता केटालाई के भन्ने, अहिले नै अङ्गालो हाल्छु भन्ने। औँसीमा घाम जुन मिले जस्तै केही गरी झर्जा मिल्यो भने, औँसीमा घाम जुन मिले जस्तै केही गरी झर्जा मिल्यो भने, मकै भुट्ने कप्टेरो कुरा त गर्छन् अप्ठ्यारो।
मिल्छ मिल्छ। कुरा त खेल्छ मगजमा, तिमी हामी भेट भएको बखतमा।
नपर पर भने थुङ्गामा, थुन्यो भने हामीलाई जेलमा। सके त समय नङ्ग्याउँछु, त्यतिले नि नभए मै हो भन्ने च्याङ्बाको टुप्पीमा समय रिङ्ग्याउँछु।
नगर नगर, मै हो भन्ने माइच्याङको पाखुरी समय लैजान्छु।
टुप्पीमा समय रिङ्ग्याउँछु।
हे पाखुरी समय लैजान्छु।
हे टुप्पीमा समय रिङ्ग्याउँछु।
हे पाखुरी समय लैजान्छु।
सरोज प्रतिष्ठा।
सरोज मोक्तान। वाह, वाह। ठिकै मुला सम्झिल।
भगाइ लग्यो नि त छिटोले।
ठिकै मुला हालखबर? जम्मनै ठिकै मुला।
कविराज सरबाट सुरुवात गर्न चाहन्छु।
तपाईहरुको पर्फर्मेन्स एकदमै राम्रो थियो।
Thank you so much sir.
एकदमै इन्टरटेनिङ, पावरफुल एक्सप्रेसन है, दुवैजनाको कोअर्डिनेसन तामाङ सेलोमा हैन एकदम, किनकि अलिकति इनर्जी अलिकति खुल्ला भएर हैन एकदम पावरफुल डान्स गर्नुपर्ने हुन्छ क्या। कता कता केही मिस्टेक होला कि जस्तो लागेको थियो हैन, तर तपाईहरुले एकदमै राम्रो तरिकाले गर्नुभयो, एकदमै राम्रो।
दिलीप सर।
लासो फ्याफुल्ला।
फ्याफुल्ला।
लासो फ्याफुल्ला।
तिगमुला।
तिगमुला।
जम्मान टिगमुला सर।
कान्छाजी।
काजी।
चाजी।
मलाई चाहिँ अब यो तामाङ सेलो भन्ने बित्तिकै एकदमै रमाइलो लाग्छ, किनकि जीवनमा मैले सबभन्दा बढी नृत्य गरेकै यो तामाङ सेलोमा हो। त्यसले गर्दाखेरि सरोज भाइले जुन त्यो तामाङ सेलोमा जुन जुन स्टेप्सहरू चाहिने थियो त्यो स्टेप्सहरूलाई यस्तो मिठो ढङ्गले निर्वाह गर्नुभयो।
Thank you so much sir.
त्यसलाई कम्पिटिसन गरेर सरोजभन्दा पनि राम्रो गरेर प्रतिष्ठाले प्रुफ गरिदिनु भयो। तपाईँको एक्सप्रेसनहरू यति मिठो थियो, तपाईँले कुनै बिट छोड्नु भएन। देश जात जात 36 वर्णको फुलबारी हो भने त्यो फुलबारीबाट आउने सुगन्ध चाहिँ यो नृत्य थियो।
Thank you so much sir.
All the best.
Priyanka ma'am.
यो एकदमै ह्याप्पी डान्स हो के, फेस्टिभ डान्स हो, एकदमै ह्याप्पी डान्स हो। तपाईँहरूको लुगाहरूको कलर्सहरू, त्यो जुन स्कर्टको फ्लेयरहरू, यो भनेको सेलिब्रेसन खालको डान्स हो नि त। अनि तपाईँहरू दुईजनाले चाहिँ यसरी फर्स्ट टाइम गरेको जस्तो फिल भएन मलाई चाहिँ। सो प्रोहरू जस्तो देख्नु भएको थियो आज डान्समा होइन।
एकदमै Footwork जुन त्यो एउटा तामाङ सेलोको सिग्नेचर स्टेप हुन्छ नि, त्यो एकदमै राम्रो गर्नुभयो कि दुवैजनाले आज।
Thank you so much ma'am.
एकदम कन्फिडेन्स थियो त्यो स्टेप गर्ने बेलामा, बडी ल्याङ्ग्वेजमा एकअर्कासँग। सरोजलाई प्रतिष्ठा बोक्न नि सजिलो भयो होला, यत्रो त छ लिटल प्रिन्सेस होइन। So overall, come back for both of you.
प्रतिष्ठालाई बोल्न आउँछ क्या? सरोजले सिकाए कि सिकाएन केही तामाङ लाइक भाषाहरू? ल ओके, सरोजले चाहिँ केही अलिकति केही सिकाइदिनुहोस्, प्रतिष्ठाले चाहिँ उसलाई डेलिभर गरिदिनुहुन्छ।
दिलीप सर, ऱ्याङ्से सेवा सोल्जी।
सोझी, तिमी साह्रै सोझी, तिमी भन्दा कोही छैन अर्को सोझी, तिमी साह्रै सोझी।
त्यसलाई कन्भर्ट गर्दा चाहिँ के हो त्यो भनेको चाहिँ?
हजुरले खाना खानुभयो भने।
ए ओके,
आज मेरो बाबा आउनु भएको छ, मेरो आन्टी आउनु भएको छ। म एकचोटि बाबालाई स्टेजमा बोलाउन चाहन्छु म।
बाबा थिङ होइन होला।
स्टेजमा। र अहिले हामीसँग मञ्चमा हुनुहुन्छ एकदमै होनहार प्रतिभाका धनी सरोज मोक्तानका पूज्य पिताजी हाम्रो सरोजको ड्याडी, र त्यसै गरी उहाँको आन्टी हुनुहुन्छ र हाम्रो तामाङ समुदायलाई एकदमै अहिलेसम्म उहाँको कल्चर कलालाई जोगना गरिरहनुभएका हाम्रो सागर तामाङजीलाई पनि स्वागत गर्न चाहन्छौँ।
बाबा र आन्टी पनि सँगै हुनुहुन्छ।
छोराको कार्यक्रमहरू मैले धेरै हेरेको छु। सबै मध्ये भन्दा आज चाहिँ मलाई एकदम राम्रो लागेको छ।
वाह,
र त्यसै गरी सर अर्को एउटा प्रश्न सोध्न चाहन्छु म।
अर्को
सरोजको चाहिँ एउटा छुट्टै अर्कै प्लान्सहरू थियो अरे, बाहिर विदेश जाने, कोरिया जाने उसको प्लान्स थियो, तर उसले त्यसलाई अलि छोडेर अहिले मञ्चमा आइरहेछ, त्यतिको सहमत हुनुहुन्छ? कति के थियो त्यो सिचुएसन, त्यो अलिकति भनिदिनुहुन्छ कि?
खास छोराले चाहिँ बाहिर विदेश जाने भनेर, मतलब कोरिया जाने भनेर कोरिया ल्याङ्ग्वेजहरू पढ्थ्यो र दुई भाइ चाहिँ अलि पास भएर ऊ एक नम्बर नपुगेर ऊ अलि ब्याक भयो, जानु पाएन। र बाबा म यसो गर्छु, अब भाइ जानु, अब भाइ गयो, अब म चाहिँ बाबा मम्मीसँगै बसेर नेपालमै बसेर म केही गर्छु, ठुलो फर्मको यस्तो खोलेको छ अरे बाबा म त्यहाँ जान्छु भने, अनि मैले त्यसैमा खुसी लाग्यो मलाई चाहिँ।
धेरै धेरै धन्यवाद छ।
Thank you so much sir, धेरै धेरै धन्यवाद।
सायद आज सरोज कोरियन भाषा पास गरेर कोरिया हुन्थ्यो भने हामीसँग सरोजको बाबा यो नाच हामीले हेर्न पाउँदैनथ्यौँ होला।
खासै कसलाई कोरिया जानु मन लाग्छ, कसलाई विदेश जानु मन लाग्छ होइन। मेरो बाबा चाहिँ खास यति सपोर्टिभ हुनुहुन्छ नि, मलाई यति माया गर्नुहुन्छ। मेरो एकदमै रुचि चाहिँ डान्समा थियो। अनि मेरो दिदी पनि अब विदेशी भयो होइन, अब हाम्रो आर्थिक अवस्थाको कारणले मेरो दिदी बाहिर जानुभयो, मेरो भाइ बाहिर जानुभयो होइन, भाइ बाहिर गयो। अनि म एक्लै थिएँ। बाबा मम्मीले जहिले भन्नुहुन्थ्यो कि छोरा तैँले चाहिँ के गर्छस्, तेरो दिदी तेरो भाइ पनि गयो, तँ एक्लै दुःख पाउँछस् यहाँनिर, काठमाडौँमा नेपालमा केही पनि स्कोप छैन डान्सको। ड्याडी मम्मीको कुरा सही हो, स्कोप चाहिँ छैन नेपालमा। So thank you so much बुगीवुगी हजुरहरूले यत्रो ठुलो प्लेटफर्म ल्याइदिनु भयो, thank you so much.
सरोजको बुवालाई पनि धेरै धेरै धन्यवाद र उहाँको आन्टी पनि आउनुभएको छ र सरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
सरोज र प्रतिष्ठा, अब म रिजल्ट अनाउन्समेन्ट गर्दैछु। प्रतिष्ठा पौडेल, हिजोको पर्फर्मेन्सलाई मध्यनजर राख्दै जजेसको 50% मार्किङ र त्यसै गरी अडियन्सको 50% मतको आधारमा आज तपाईँ बटम 3मा पर्नुभएको छ या छैन? र त्यसै गरी सरोज मोक्तान, तपाईँले यस्तो सेन्सिटिभ इस्युमा आफ्नो प्रस्तुति दिनुभएको थियो र हाम्रो अडियन्सको मतको आधारमा आज तपाईँलाई सेफ बनाएको छ या छैन? आज प्रतिष्ठाको यात्रामा अझ निरन्तरता थपिदिएको छ। You are safe छ।
धेरै धेरै बधाई छ प्रतिष्ठा पौडेललाई।
धेरै धेरै बधाई छ प्रतिष्ठा, you are safe. Please.
तिमी हामी भेट भएको बखतमा।
सरोज मोक्तान एउटा यस्तो प्रतिस्पर्धी जो अहिलेसम्म पनि बटममा पर्नु भएको छैन र हिजोको प्रस्तुतिबाट सरोज मोक्तानले हाम्रो जजेसबाट मिक्स्ड कमेन्ट पाउनुभएको थियो। त्यसै गरी हाम्रो अडियन्सबाट उहाँले कतिको माया पाउनुभएको छ। Let me announce the result. सरोज मोक्तान, तपाईँ आज बटम 3मा पर्नुभएको छ या छैन? अब म त्यो घोषणा गर्न गइरहेको छु। आज तपाईँ बटम 3मा पर्नुभएको छ। You are in bottom 3. I'm so sorry to say that.